Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, Loving Father. Jesus, forever lifted high. Jesus is Lord.
परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो सोच, हाम्रो व्यवहारहरूलाई परिवर्तन गर्न सक्दछ। जब परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ, तब हाम्रो सोच, प्रक्रिया, बोली र अरूसँग गर्ने व्यवहार पनि बदलिँदछ। हेर्नुहोस् त, परमेश्वरको प्रेमले हाम्रो हृदय चाहिँ बदल्यो भने आज हामी प्रेम गर्न नसक्ने व्यक्तिहरूलाई हामी प्रेम गर्न सक्छौँ।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with प्रकाशको आजको यो नयाँ दिनमा तपाईँलाई म मेरो हृदयबाट हाम्रो आजको कार्यक्रममा म स्वागत गर्न चाहन्छु। आजको यो सुन्दर दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको वचनद्वारा म तपाईँलाई आजको दिनमा पनि उत्साह दिन चाहन्छु। यो सुन्दर दिनलाई हेर्दै गर्दा, आज यो सुन्दर दिनमा प्रवेश गर्दै गर्दा हामीले भुल्नु नहुने कुरा चाहिँ के हो भने परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई सृष्टि गर्नुभएको छ अनि तपाईँको निम्ति परमेश्वरले असल योजना राख्नुभएको छ। परमेश्वर आज असल योजना राख्ने परमेश्वर हुनुहुन्छ। तपाईँको निम्ति परमेश्वरले असल योजना राख्नुभएको छ। तपाईँ जीवित हुनुहुन्छ, सास फेर्दै चाहिँ हुनुहुन्छ भने यो संसारमा अझै पनि परमेश्वरको उद्देश्य तपाईँको जीवनमा सिद्धिएको छैन। आज परमेश्वरको प्रेमको विषयमा हामीले विगतको हप्तामा नि हेरिरहेको छौँ। शक्तिशाली कुरा चाहिँ प्रेम भन्ने कुरा हाम्रो जीवनमा शक्तिशाली कुरा हो। अझै हामी परमेश्वरको प्रेमलाई हेर्ने हो भने परमेश्वर प्रेम हुनुहुन्छ अनि परमेश्वरको प्रेमलाई जति हामी थाहा गर्दछौँ, जति आज हामी परमेश्वरको प्रेमलाई बुझ्दछौँ नि, त्यति नै आज हाम्रो जीवनमा आज हामी अघि बढ्नमा परमेश्वरको प्रेमले हामीलाई सहायता गर्दछ। एउटा व्यक्ति जसले प्रेम पाएको व्यक्ति हुन्छ नि, जसलाई माया पाएको व्यक्तिहरू हुन्छ नि, उनीहरू जीवनमा सफलमा उनीहरू पुग्न सक्छ। धेरै धेरै अध्ययनहरूले यो जनाएको छ, जुन छोराछोरी, जुन नानीहरूले आमा बाउको चाहिँ माया पाएको छ नि, जब आमा बाउको मायालाई चाहिँ साँचो रूपमा त्यो नानीहरूले पाएको छन्, उनीहरूले भविष्यमा त्यो नानीहरूलाई हेर्ने हो भने एकदम सफलतामा उनीहरू पुगेको छ। जुन नानीहरूले माया पाएको छैन, जुन माया नानीहरूले साँचो आमा बाउको माया नपाएको नानीहरू धेरै जसो चाहिँ उनीहरू हेर्ने हो भने अन्तिममा गएर गाह्रो अवस्थामा उनीहरू पुगेको छ। हेर्ने हो भने उनीहरूको अवस्थालाई हेर्ने हो भने उनीहरू जेलमा, उनीहरू नराम्रो कुरामा उनीहरू फसेको छ। प्रेम भन्ने कुरा शक्तिशाली हो। अनि म तपाईँलाई आजको दिनमा परमेश्वरको प्रेमको बारेमा केही कुरा बताउन चाहन्छु। परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो हृदयलाई परिवर्तन गर्न सक्छ। परिवर्तन भन्ने कुरा हामीलाई मनपर्छ है। आज हामी धेरै अवस्थादेखि परिवर्तन हुन चाहन्छौँ, तर परमेश्वरको प्रेमले चाहिँ म तपाईँलाई बताउन चाहन्छु, हाम्रो हृदयलाई परिवर्तन गर्ने काम गर्दछ। हाम्रो हृदयलाई परिवर्तन गर्ने शक्ति चाहिँ परमेश्वरको प्रेममा छ। त्यही भएर वचनले भन्दछ कि मानिसले बाहिर हेरेर हामीलाई जाँच्दछन्, मानिसले बाहिर हेरेर हामीलाई भन्दछन्, तर परमेश्वरले चाहिँ हाम्रो हृदयलाई हेर्नुहुन्छ। हाम्रो हृदय जस्तो भए तापनि परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो हृदयलाई परिवर्तन गर्न सक्दछ। परमेश्वरको प्रेमले कसरी हामीलाई हाम्रो हृदयलाई परिवर्तन गर्छ भन्दा पहिलो कुरा चाहिँ हामीले जान्नुपर्छ, परमेश्वरले चाहिँ आज हामीलाई नयाँ हृदय दिनुहुन्छ। आज हृदयको कुरा है, आज परमेश्वरले चाहिँ आज हामीलाई नयाँ हृदय दिन सक्नुहुन्छ। इजिकेल 36:26 यो प्रतिज्ञा इजरायलीहरूलाई परमेश्वरले गर्दै हुनुहुन्छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, म तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु। यहाँ परमेश्वरको प्रतिज्ञा कति महान छ है। उहाँले इजरायलीहरूलाई यहाँ भन्दै हुनुहुन्छ अनि यो प्रतिज्ञाले चाहिँ के भन्दछ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु। आज नयाँ हृदय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिन सक्नुहुन्छ, किनकि परमेश्वरको प्रेमको कारणले आज उहाँको प्रेमले चाहिँ आज तपाईँ र मेरो हृदयलाई परिवर्तन गर्न सक्दछ। परमेश्वरले पुरानो हृदयलाई चाहिँ टालटुल गर्नुहुन्न, उहाँले हामीलाई पूर्ण रूपमा एउटा नयाँ हृदय दिनुहुन्छ। टाटुरे पार्नुहुन्न हाम्रो है पुरानो भएको कुरालाई, हामीमा भएको कुरामा पूर्ण रूपले चाहिँ एउटा नयाँ हृदय तपाईँ र मलाई उहाँले दिन सक्नुहुन्छ। आज हाम्रो जीवनको चोटहरूले कठोर बनाएको हृदयलाई उहाँको प्रेमले कोमल बनाउँछ। हाम्रो हृदय महत्त्वपूर्ण कुरा चाहिँ सबैभन्दा है महत्त्वपूर्ण हामीले ख्याल गर्नुपर्ने हाम्रो हृदय हो। हाम्रो हृदयलाई चाहिँ आज हाम्रो हृदय चोटहरू हामीले कहाँ खान्छौँ? हृदयमा है। हाम्रो हृदयमा चोटहरू हाम्रो छ भने जब उहाँले आज हाम्रो परमेश्वरको प्रेमले हामीलाई भन्नुहुन्छ, जब उहाँले आज हाम्रो हृदयलाई नयाँ हृदय दिनुहुन्छ, त्योद्वारा उहाँले आज हामीलाई निको पार्न सक्नुहुन्छ है। आज उहाँको प्रेमले चाहिँ जब उहाँले आज हामीलाई नयाँ हृदय दिनुहुन्छ, त्यसले चाहिँ आज हामीलाई नयाँ चाहना हामीमा उहाँले भरिदिनुहुन्छ, नयाँ बल उहाँले आज हामीलाई दिनुहुन्छ, अनि उहाँले आज हामीलाई नयाँ दिशा दिनुहुन्छ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एउटा मोबाइलको है स्क्रिन फुट्यो या टुट्यो भने आज त्यो स्क्रिनलाई चाहिँ टेपले टालेर त्यो समस्या समाधान हुँदैन, हामी सबैजनालाई थाहा छ है। आज त्यसलाई फेर्नै पर्छ। हामी स्क्रिन फुट्यो भने हामीले टेपले टालेर त्यो काम दिँदैन, त्यसलाई हामीले फेर्नुपर्छ। त्यसरी नै आज परमेश्वरको प्रेमले चाहिँ के गर्दछ, हाम्रो पुरानो हृदयलाई है आज उहाँले मर्मत गर्नुहुन्न, टाल्ने काम टाटुर उहाँले गर्नुहुन्न, तर परमेश्वरको वचन अनुसारले चाहिँ उहाँले आज हामीलाई नयाँ हृदय दिनुहुन्छ। त्यही कारण परमेश्वरको वचनले भन्दछ, तिमीहरूको ढुङ्गाको हृदय निकालेर म तिमीहरूलाई मासुको हृदय दिनेछु। ढुङ्गाको हृदय होइन, यो कठोर हृदय है। आज त्यो कठोर हृदयलाई नै मासुको हृदय दिनेछ, एउटा कोमल हृदय, नयाँ हृदय चाहिँ परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। त्यो चाहिँ किन? परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो हृदयलाई परिवर्तन गर्ने शक्ति परमेश्वरको प्रेममा छ। परमेश्वरको प्रेमलाई हेर्दै गर्दा चाहिँ हाम्रो हृदयलाई परिवर्तन गर्ने कुरालाई हेर्दै गर्दा अर्को कुरा चाहिँ परमेश्वरको प्रेमले हाम्रो सोच र व्यवहारलाई परिवर्तन गर्न सक्छ। जब हामी परमेश्वरको प्रेमलाई थाहा गर्दछौँ नि, जब परमेश्वरको प्रेमलाई आज हामी प्राप्त गर्दछौँ, जब परमेश्वरको प्रेमले हामीलाई भेटाउँदछ नि, तब हाम्रो सोच व्यवहारहरू परिवर्तन हुँदछ। त्यही भएर फिलिपी 2:5 पावलले यसरी भन्दछन् कि तिमीहरूमा त्यस्तो मन होस् जो प्रभु येशूमा पनि थियो। आज ख्रिस्टको मनलाई आज हामीले प्राप्त गर्न सक्दछौँ। त्यो परिवर्तन है आज परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो व्यवहार, हाम्रो सोचहरूलाई परिवर्तन गर्न सक्दछ। त्यही भएर आज हामी बाइबलमा गलातीको पुस्तकमा पावलले पवित्र आत्माको फलहरूको विषयमा भन्दछ। यो चाहिँ नयाँ हृदय जब उहाँले हामीलाई परिवर्तन गर्नुहुन्छ, उहाँले आज हामीलाई आज हाम्रो जीवनदेखि फलहरू फल्न सुरु गर्छ अनि पवित्र आत्माको फलहरू हाम्रो जीवनमा देखा पर्न सक्छ। परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो सोच, हाम्रो व्यवहारहरूलाई परिवर्तन गर्न सक्दछ। जब परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ, तब हाम्रो सोच, प्रक्रिया, बोली र अरूसँग गर्ने व्यवहार पनि बदलिँदछ। हेर्नुहोस् त, परमेश्वरको प्रेमले हाम्रो हृदय चाहिँ बदल्यो भने आज हामी प्रेम गर्न नसक्ने व्यक्तिहरूलाई हामी प्रेम गर्न सक्छौँ है। आज हामीमा नम्रता भन्ने कुराहरू देखा पर्न सक्छ, करुणा, दयावान आज हामी हुन सक्छौँ जब परमेश्वरको प्रेमले तपाईँ र मलाई परिवर्तन गर्दछ। हाम्रो त्यो परमेश्वरको प्रेमले चाहिँ के गर्छ मलाई भन्यो भने शक्तिशाली कुरा हाम्रो निम्ति गर्न सक्छ। परमेश्वरको प्रेमले आज हाम्रो हृदयलाई परिवर्तन गर्दछ। जब हाम्रो हृदय चाहिँ परिवर्तन हुँदछ, तब हाम्रो सोच नै परमेश्वरको प्रेमले हाम्रो सोच, व्यवहारहरूलाई परिवर्तन गर्दछ। हामी भिन्नै प्रकारले तपाईँ र म जिउन सक्दछौँ है। आज म मदर टेरेसाको बारेमा मलाई अध्ययन गर्दा म जहिले पनि आशिषित हुन्छ है। आज परमेश्वरको प्रेमले आज उहाँको हृदय परिवर्तन भएको कारणले आज बिरानो देशमा आएर घाउै घाउ भएकोलाई, कसैले व्यवस्था गरेर सडकमा लडेको नानीहरूलाई टिप्नलाई, उठाउनलाई, अँगाल्नलाई के जस्तो पनि भएन मदर टेरेसाको निम्ति है। आज के त्यो सबै कुरा केले सम्भव गर्यो? परमेश्वरको प्रेमले। आज उनले भन्छन् है, परमेश्वरको प्रेमको कारणले मात्र आज मैले यो कुरा गर्न सकेँ।
आज घावै घाउ भएकोलाई, कसैले नटिपेकोलाई आज उनी गएर उसको गवाईलाई हामीले किताबमा पढ्ने हो भने मदर टेरेसा दौडेर गएर त्यो घावै घाउ सडकमा कसैले नगनेको, कसैले पनि वास्ता नगरेको व्यक्तिलाई उठाएर उनले अङ्गामाल गर्न सक्थिन्। हामी मदर टेरेसाको बारेमा हामी धेरै जान्दछौँ, चर्चा गरेको सुन्दछौँ, तर तपाईँले ध्यान दिएर उहाँको जीवनलाई अध्ययन गर्नुभयो भने के कुराले मदर टेरेसालाई है संसारमा प्रख्यात बनाए, सबैजनाले चिन्नु सक्यो मदर टेरेसालाई? एउटा कुरा, प्रेमको जीवन उसले बिताएको कारणले, उसको हृदय परमेश्वरको प्रेमले परिवर्तन गरेको कारणले आज उसको जीवनदेखि प्रेम नै बगेर नयाँ हृदय भएको, आज जो पाए त्यही मान्छेले घावै घाउ भएको मानिस, आज धेरैजना मान्छे त्यो बाटोमा हिँडेको बेलामा धेरैले उठाउनु नसक्यो, तर मदर टेरेसाले किन त्यो घावै घाउ सबैले त्यागेको व्यक्तिलाई उठाउन सक्यो? किनकि परमेश्वरको प्रेमले आज उसको हृदयलाई परिवर्तन गरेको कारणले, आज उसको सोचलाई, आज सबैजनाले घावै घाउ भएको घिनलाग्दो देखेको बेलामा उसको सोचलाई परमेश्वरको प्रेमले परिवर्तन गरेको कारणले आज उसले आफ्नो दाजु, आफ्नो भाइ, आफ्नो नानी जस्तो उसलाई देख्नु सक्यो। हेर्नुहोस्, परमेश्वरको प्रेममा शक्ति छ। तपाईँ र मेरो सोचलाई परिवर्तन गर्ने शक्ति चाहिँ परमेश्वरको प्रेममा छ। जब परमेश्वरले आज हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ, तब हाम्रो सोच, हाम्रो प्रक्रिया, हाम्रो बोली, अरूसँगको व्यवहार बदलिन सक्छ। हामी भिन्नै हामी यो संसारमा जिउन सक्छौँ। शक्तिशाली कुरा आज हाम्रो जीवन। अब अर्को मदर टेरेसा परमेश्वरले निकाल्न सक्नुहुन्छ। को हुन्छ त्यो अर्को मदर टेरेसा? त्यो व्यक्तिहरू जसको हृदय चाहिँ परमेश्वरको प्रेमले बदलिएको छ है। परमेश्वरको प्रेमले है आज हामी हाम्रो सोचलाई, हाम्रो व्यवहारहरूलाई परिवर्तन गर्न सक्दछ। शक्तिशाली छ परमेश्वरको प्रेम। परमेश्वरको प्रेमले आज तपाईँ र मेरो हृदयलाई परिवर्तन गर्न सक्दछ। आज परमेश्वरको प्रेमले अर्को कुरा के गर्छ भन्दा चाहिँ आज परमेश्वरको प्रेमले चाहिँ आज हाम्रो पुरानो बानी व्यवहारहरूलाई चाहिँ है त्यसले परिवर्तन गर्दै आज हामीलाई स्वतन्त्र बनाउन सक्दछ। परमेश्वरको प्रेमले चाहिँ आज हामीलाई विगतको कुराहरूबाट निकालेर आज हामीलाई परिवर्तन गर्ने, स्वतन्त्र बनाउने काम चाहिँ परमेश्वरको प्रेमले गर्दछ। रोमी 6:14 तपाईँ र मैले हेर्ने भने, किनभने पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैन तर अनुग्रहको अधीनमा छ। यहाँ उसले भन्दछ हामी विगतमा हेर्ने हो भने चाहिँ आज हामी व्यवस्थाको अधीनमा थियौँ। अनि पावलले यहाँ उदाहरण दिइरहेका छन् रोमीको पत्रमा कि अब आज हामीलाई चाहिँ कुनै पनि पापको कुराले हामीलाई राज्य गर्ने छैन। किन? किनकि परमेश्वरले त्यो कुरालाई बदल्नु भएछ। परमेश्वरको प्रेमले चाहिँ आज हामीलाई बदल्नु भएको छ। परमेश्वरको प्रेमको कारणले अब हामी चाहिँ व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ। यसको मतलब चाहिँ अब परमेश्वरले आज हामीलाई विगतको कुराहरूबाट, पुरानो बानी, पुरानो कुराहरूबाट परमेश्वरले हामीलाई स्वतन्त्र गराउनु भएको छ। यीशुले भन्नुभयो तिमीहरूले सत्यलाई जान्नेछौ। जब तिमीहरूले सत्यलाई जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। सत्य चाहिँ के हो? आज परमेश्वरले तपाईँलाई परिवर्तन गर्न सक्छ। परमेश्वरको प्रेमले तपाईँलाई परिवर्तन गर्न सक्छ। परमेश्वरको प्रेमले तपाईँको हृदयलाई परिवर्तन गर्न सक्छ। सत्य चाहिँ यो हो, परमेश्वरको प्रेमले चाहिँ हो तपाईँको सोच विचारलाई, तपाईँको व्यवहारलाई परिवर्तन गर्न सक्दछन्। यीशुले के भन्नुभयो? जब तिमीले सत्यलाई थाहा पाउनेछौ तब सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। प्रभु येशू ख्रीष्टको प्रेमले तपाईँ र मलाई स्वतन्त्र, हाम्रो विगतको कुरा, विगतको बानीहरूबाट परमेश्वरको प्रेमले तपाईँ र मलाई स्वतन्त्र गर्न सक्दछ। अनि यूहन्ना 8:36 भन्नुभयो, यीशुले यसरी भन्नुभयो, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। है, आज हामी स्वतन्त्र हुन चाहन्छौँ, तर परमेश्वरको प्रेममा त्यो शक्ति छ जुन परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मलाई स्वतन्त्र गराउन सक्दछ। है, आज त्यही भएर पावलले भन्दछ अब तिमीहरू चाहिँ अनुग्रहको अधीनमा छौ। आज परमेश्वरको अधीनमा तिमीहरू भएको कारणले चाहिँ आज परमेश्वरले तिमीहरूलाई स्वतन्त्र गराउन सक्नुहुन्छ। अनि यीशुले भन्नुभयो सत्य तिमीहरूले जान्नेछौ अनि सत्यले तिमीहरूलाई स्वतन्त्र गराउनेछ। है, आज स्वतन्त्र भन्ने कुरा चाहिँ आज परमेश्वरको प्रेमले आज तपाईँ र मलाई स्वतन्त्र गराउँदछ। कुनै पनि त्यस्तो कुरा छैन जुन परमेश्वरको प्रेमले तोड्न सक्दैन। जब परमेश्वरको प्रेमले चाहिँ आज तपाईँ र मलाई हरेक कुराहरूबाट स्वतन्त्र गराउने काम चाहिँ परमेश्वरको प्रेमले गर्दछ। कोही त्यस्तो बानीहरू तोड्नु असम्भव जस्तो लाग्छ, बानीहरू हुन्छ कति है, कति हाम्रो आदतहरू हुन्छ, त्यो चाहिँ अब हामी तोड्न सक्दैनौँ, यो त हुँदैन हामीलाई लाग्छ, असम्भव जस्तो लाग्छ। जब हाम्रो हृदयलाई परमेश्वरले परिवर्तन गर्नुहुन्छ, उहाँको सामर्थ्यले वर्षौँसम्म नटुटेको जन्जिरहरू भाँचिदिन्छ परमेश्वरको प्रेमको शक्ति। अब के गर्नुहुन्छ परमेश्वरले हाम्रो हृदयलाई चाहिँ परिवर्तन गर्नुभयो भने आज हामीलाई हुँदैन, यो कुरा परिवर्तन हुँदैन भन्ने कुराहरूलाई चाहिँ त्यो जडहरूलाई परमेश्वरले भाँचिदिन सक्नुहुन्छ। आज परमेश्वरको प्रेममा चाहिँ त्यो शक्ति छ। आज असम्भव कुराहरूलाई हो तोडिँदैन भन्ने कुराहरूलाई परमेश्वरको प्रेमले चाहिँ जब परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ, पहिलो कुरा चाहिँ परमेश्वरको प्रेमले जब हाम्रो हृदय चाहिँ परिवर्तन हुन्छ नि, त्यो कुराले चाहिँ आज असम्भव कुरालाई सम्भवमा परमेश्वरले ल्याउन सक्नुहुन्छ। हिलोमा फसेको मानिसको उदाहरण म तपाईँलाई दिन चाहन्छु। एउटा मानिस है हिलोमा फसेको छ, त्यो आफै त्यो निस्किन सक्दैन, त्यस्तो अवस्थामा जाके ऊ फसेको छ। अब ऊ आफै त्योबाट निस्किन सक्दैन, कसैले उसलाई तान्यो भने ऊ निस्कन सक्छ। परमेश्वरको प्रेमले आज तपाईँ र मलाई आफै नछुट्न सक्ने चक्रबाट निकालिदिन्छ। हामी आफै है आज हामी फसेको छौँ, आज हामी बन्धनमा छौँ भने परमेश्वरको प्रेम यति साह्रो शक्तिशाली छ, हामी आफै नसक्ने कुरा आज परमेश्वरको प्रेम चाहिँ यस्तो कुरा हो। आज हाम्रो बन्धनहरूमा परमेश्वरको प्रेमले के गर्छ, आज हामीलाई तानेर निकालिदिन सक्छ। परमेश्वरको प्रेमले तपाईँ र मलाई स्वतन्त्र बनाउन सक्दछ। अर्को कुरा हामीले हेर्ने हो भने है हेरेको छौँ, परमेश्वरले आज हामीलाई नयाँ हृदय दिनुहुन्छ। परमेश्वरको प्रेमले चाहिँ आज तपाईँ र मेरो सोच विचार हाम्रो व्यवहारलाई परिवर्तन गर्छ। परमेश्वरको प्रेमले आज हाम्रो पुरानो खराब बानीहरूबाट हामीलाई स्वतन्त्र गराउँछ। अर्को कुरा हामीले हेर्ने हो भने परमेश्वरको प्रेमलाई हेर्दै गर्दा, हृदय परिवर्तन गर्ने परमेश्वरको प्रेमलाई हेर्दै गर्दा नि परमेश्वरको प्रेमले चाहिँ अर्को कुरा आज हाम्रो बिग्रेको सम्बन्धहरूलाई पुनर्स्थापित गर्न सक्छ जब परमेश्वरले हाम्रो हृदयलाई परिवर्तन गर्नुहुन्छ है। अनि परमेश्वरको प्रेमलाई जब हामी थाहा गर्दछौँ तब परमेश्वरको प्रेमले चाहिँ सम्बन्धहरूलाई पुनः स्थापित गर्न सक्छ। हेर्नुहोस् है, परमेश्वरको प्रेमलाई जब हामी थाहा गर्दछौँ, हाम्रो सम्बन्ध हामी कसरी जिरहेका छौँ, हाम्रो सम्बन्धहरूमा सहायता, पूर्ण स्थापना। सायद तपाईँको सम्बन्ध कसैसँग बिग्रेको होला, तपाईँको सम्बन्ध अरूसँग नराम्रो होला, तर परमेश्वरको प्रेम जब हामी थाहा गर्दछौँ, परमेश्वरको प्रेमले चाहिँ आज बिग्रेको सम्बन्धहरूलाई पूर्ण स्थापना गर्न सक्दछ। कलसीको पत्रमा पावलले है यसरी लेख्दछन्, कलसीको मण्डलीलाई 3:13 र 14 हामी यो पाउँदछौँ, एकले अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। हेर्नु त, परमेश्वरको प्रेमको शक्ति सबैभन्दा बढ्ता चाहिँ आज हामीलाई परमेश्वरको वचनको सल्लाह चाहिँ आज धेरैचोटि हामी घृणालाई हामी अगाडि सार्दछौँ, तर परमेश्वरको प्रेमको सल्लाह चाहिँ जब परमेश्वरको प्रेमलाई आज हामी भेटाउँदछौँ, जब परमेश्वरको प्रेमले आज हाम्रो हृदयलाई परिवर्तन गर्दछ नि, यहाँ पावलले भनेको कुरा हामीलाई गर्न सजिलो हुन्छ, एकअर्कालाई सहन हामीलाई सजिलो हुन्छ। एकअर्काको विरुद्धमा केही दोषको कारण छ भने एकअर्कालाई क्षमा गर्न हामीलाई सजिलो हुन्छ। आज प्रेम धारण गर्नु हामीलाई सजिलो हुन्छ अनि हामी एकतामा रहन सजिलो हुन्छ। अब परमेश्वरको प्रेमलाई थाहा पाएपछि परमेश्वरको प्रेमले चाहिँ सम्बन्धहरू चाहिँ के गर्दछ, पूर्ण स्थापित गर्दछ। हामी एकअर्कालाई सहन सक्छौँ, एकअर्कालाई हामी क्षमा गर्न सक्छौँ, एकअर्काको भारलाई हामी उठाउन सक्छौँ है, अनि प्रेमलाई धारण हामी गर्न सक्छौँ है। अनि त्यसले चाहिँ के गर्दछ, परमेश्वरको प्रेमले चाहिँ सम्बन्धहरू फेरि पूर्ण स्थापना गर्दछ। अब एकदम परिवर्तन, परमेश्वरको प्रेमले परिवर्तन भएको मानिसहरूले चाहिँ सम्बन्धहरूलाई फरक तरिकाले हेर्दछन् है। उनीहरू छिटो क्षमा दिन सक्छन्, सजिलै माफी माग्न सक्छ। परमेश्वरको प्रेमले जब हाम्रो हृदय परिवर्तन हुँदछ, उनीहरू कोमल भाषामा, कोमल तरिकामा उनीहरू बोल्न सक्दछन्।
है। परमेश्वरको प्रेमले घमण्ड र रिसले फुलाएको सम्बन्ध, भत्काएको सम्बन्ध, कोही बेला हाम्रो घमण्डको कारणले, हाम्रो रिसको कारणले चाहिँ आज हाम्रो सम्बन्ध टुटेको होला, बिग्रेको होला। तर जब परमेश्वरको प्रेमले आज हामीलाई परिवर्तन गर्दछ, जब हाम्रो हृदयलाई परमेश्वरको प्रेमले परिवर्तन गर्दछ नि, त्यो कुराले चाहिँ आज हामीलाई है त्यो बिग्रेको सम्बन्धहरूलाई पनि परमेश्वरको प्रेमले आज हामीलाई फेरि पनि पूर्ण निर्माण गर्दछ। घरको जग चिरिएको छ भने घर अस्थिर हुन्छ। जग ठिक पारेपछि मात्रै हामी सबैजनालाई थाहा छ घर चाहिँ बलियो हुन्छ। परमेश्वरले हृदय ठिक गर्नुहुन्छ अनि त्यस हृदयबाट बनेको सम्बन्धहरू ठिक हुनसक्छ। हाम्रो मेन भनेको जग हाम्रो हृदयसँग हामीहरू जब हाम्रो हृदयलाई परमेश्वरले ठिक गर्नुहुन्छ नि, हाम्रो सम्बन्धहरूलाई पनि परमेश्वरले ठिक गर्न सक्नुहुन्छ। त्यही कारण है आज परमेश्वरको प्रेममा शक्ति छ आज हाम्रो हृदयहरूलाई परिवर्तन गर्ने। जबसम्म हाम्रो हृदय परिवर्तन हुँदैन नि, आज हामी अरू कुरामा हामी परिवर्तन हुन सक्दैन। त्यही भएर परमेश्वरको प्रेमले चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ आज हाम्रो हृदयलाई परिवर्तन गर्दछ। आज हाम्रो बाहिरी कुराभन्दा पनि आज हामी भित्री कुरामा परमेश्वरको प्रेमले आज हामीलाई निको पार्न सक्दछ है। आज हामीले हेरे परमेश्वरको प्रेमले चाहिँ आज हामीलाई सहायता गर्दछ है। आज अरू कुराले नगर्न सक्ने कुराहरू है, आज धेरै पुस्तकहरूद्वारा मानिसहरू परिवर्तन हुन सक्दैन, धेरै इच्छा शक्तिहरूद्वारा मान्छे सकारात्मक सोचहरू पनि ल्याउँदछ, त्यो कुराले पनि मानिसहरू परिवर्तन भएको छैन भने है आज परमेश्वरको प्रेमले चाहिँ पहिलो कुरा चाहिँ आज सबैभन्दा शक्तिशाली कुरा मेरो निम्ति गर्ने कुरा चाहिँ परमेश्वरको प्रेमले चाहिँ तपाईँ र मेरो हृदयलाई परिवर्तन गर्दछ। जब हाम्रो हृदय परिवर्तन हुँदछ, जब परमेश्वरले आज हामीलाई नयाँ हृदय दिनुहुँदछ, आज त्यो कारणले चाहिँ आज हामी भिन्नै हुन सक्छौँ। परमेश्वरको प्रेमले तपाईँको जीवनलाई परिवर्तन गर्छ। त्योद्वारा परमेश्वरले तपाईँलाई आज संसारमा एउटा आशिषको कारण परमेश्वरले बनाउन सक्नुहुन्छ। म आशा गर्दछु आजको वचनद्वारा तपाईँले परमेश्वरको प्रेमलाई बुझ्नुभएको छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म आशा गर्दछु आजको वचनद्वारा हामी सबैजना आशिषित भएका छौँ। परमेश्वरको वचनबाट आज हामीले हृदय परिवर्तन गर्ने प्रेमको विषयमा हामीले सिकेका छौँ। धर्मशास्त्र बाइबल इजिकेल 36:26 यस्तो लेखिएको छ, म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा मासुको हृदय दिनेछु। परमेश्वरको वचनले भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई हाम्रो जीवनमा भएका सबै नराम्रो कुराहरूलाई उहाँले निकालेर चाहिँ त्यहाँनिर असल कुराहरू चाहिँ हालिदिन सक्नुहुँदछ। हामीलाई कतिपटक हामी मानिस भएको कारणले गर्दा हामीले कसै व्यक्तिहरूलाई चाहिँ हामीले क्षमा गर्नको निम्ति मानिसहरूले गरेका खराब कुराको कारणले गर्दा उनीहरूको जीवनमा असल कार्य गर्नको निम्ति चाहिँ हामीलाई गाह्रो हुँदछ। तर त्यो समयमा चाहिँ परमेश्वरले हामीलाई त्यो एउटा आत्मा दिनुहुन्छ, त्यो शक्ति दिनुहुन्छ, जसको कारणले चाहिँ हामी ती सबै कुरालाई क्षमा गर्न सक्दछौँ। त्यो एउटै कारण हो, त्यो चाहिँ परमेश्वरको प्रेम। जब परमेश्वरको प्रेम चाहिँ हाम्रो हृदयमा आउँदछ, त्यो प्रेमले चाहिँ हाम्रो ढुङ्गाको हृदयलाई निकालेर त्यसमा हामीलाई मासुको हृदय भरिदिँदछ। के तपाईँहरू साँच्चै नै कसैलाई क्षमा गरिरहन सक्नुभएको छैन अथवा तपाईँको हृदय कसैप्रति दुखिरहेको छ? परमेश्वरको वचनद्वारा तपाईँलाई म उत्साहित गराउन चाहन्छु। परमेश्वरले तपाईँहरूको जीवनमा तपाईँको हृदयमा चाहिँ मासुको हृदय हालिदिइसक्नु भएको छ। अनि तपाईँहरूलाई यो कुराको निम्ति यदि प्रार्थनाको जरुरत छ भने तपाईँहरूले हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएप र इमेलमा हामीसँग जोडिन सक्नुहुनेछ। अनि तपाईँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ अनि तपाईँहरूलाई अझै हामी परमेश्वरसँग जोड्नेछौँ। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975 EPC, 1650 Kathmandu, Nepal.